मनमा खुसी पलाउन थालेको, पलाउन थालेको, मन्त्रमुग्ध स्वर रहेछ कालेको रातो घलेकीमा, रौदी घरमा कुमजोडी नचाउला है बेलुकीमा, पलाउन थालेको, पलाउन थालेको, मन्त्रमुग्ध स्वर रहेछ कालेको रातो घलेकीमा, रौदी घरमा कुमजोडी नचाउला है बेलुकीमा, रौदी घरमा कुमजोडी नचाउला है बेलुकीमा।
तिम्रा ईश्वरले छके मन तानेको, छके मन तानेको, फुर्काउनलाई हो कति जानेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, छके मन तानेको, छके मन तानेको, फुर्काउनलाई हो कति जानेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
एक्लै हुने रहर मेटायो, रहर मेटायो, जीवन साथी सङ्गीतले भेटायो रातो घलेकीमा।
नमस्कार, गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को यो फाइनल राउन्डमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। लोकदोहोरी प्रतियोगिता सिजन 1 को प्रत्यक्ष प्रसारण गोर्खाली भ्वाइसको युट्युब च्यानल, फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन साथै विश्वका विभिन्न देशहरूबाट हेरिरहनुभएका दर्शकबिन यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक नमन गर्दै पुनश्च कार्यक्रममा स्वागत गर्दछु। हाम्रो समाजमा विविध जात जाति, आफ्नै वेशभूषा, रहनसहन र धर्म संस्कृति छन्, जो हाम्रो समाज र राष्ट्रको पहिचानको रूपमा रहेको छ। गीत सङ्गीत र संस्कृति मार्फत यस्ता कला र कलाकारहरूको उजागर गर्ने हेतुले यस गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूको साथ, प्रतिक्रिया, अमूल्य समयका लागि हृदयबाट नै धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता दिनेश गौतम कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आउनुहोस्, आजको कार्यक्रममा हामीले तपाईँहरूलाई पक्कै पनि आज हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूलाई मैले कार्यक्रममा स्वागत गर्छु। त्यसपछि आजको प्रतियोगीहरूलाई मैले कार्यक्रममा स्वागत गर्छु र आजको कार्यक्रममा प्रमुख अतिथिमा हुनुहुन्छ आदरणीय वरिष्ठ लोक स्रष्टा, लोकलय क्षेत्रका सर्वप्रिय व्यक्तित्व हुनुहुन्छ, नेपालका लागि अमेरिकामा सांस्कृतिक वाणिज्य दूत हुनुहुन्छ श्री प्रेमराजामहतज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, धन्यवाद एक भाइ दिनेश गौतमज्यू। मलाई पनि यो गोर्खाली भ्वाइसको यति राम्रो चाहिने देश विदेशमा रहेका सम्पूर्णलाई एउटै ठाउँमा एउटै सूत्रमा जोडेर एउटै लयमा ल्याएर एउटै मालामा गुथेको यो विषयवस्तुमा यो चाहिने कार्यक्रममा आफूलाई चाहिँ उपस्थित गराउन पाउँदा म त अब जिन्दगी नै एउटा लोक सङ्गीतमा बिताएको मान्छेलाई कति खुसी लाग्यो होला, त्यो मेरो मनलाई थाहा छ र यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित सबै सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूमा उपस्थित जनाएको छु।
हजुर,
धन्यवाद।
हस्, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद दिन्छु र एकछिनपछि जोड्नेछु। त्यस्तै आजको कार्यक्रममा अर्को अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, गुल्मीको अर्लाङकोटमा जन्मिएर विश्वको पहिलो नेपाली जनसम्पर्क समितिको संस्थापक अध्यक्ष, विश्वका विभिन्न देशहरूलाई कर्मथलो बनाउँदै अस्ट्रेलियामा सफल उद्यमी, नेपाली वेशभूषाको प्रवर्धनका लागि नेपाली पोसाक पहिरन अस्ट्रेलियामा अध्यापन गराउने एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एनआरएन लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेतृत्व पङ्क्तिमा रहेर समाजसेवामा कर्म गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ प्रेम सापकोटा, अस्ट्रेलियाबाट हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
नमस्कार, धन्यवाद दिनेशजी र सम्पूर्ण गोर्खाली भ्वाइस टिम र साथै प्रमुख अतिथि प्रेमराजामहत दाईलाई पनि मेरो धेरै धेरै नमस्कार एन्ड साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु। धन्यवाद।
हस्, म तपाईँलाई फेरि पनि जोड्नेछु र यसै बिचमा आजको फाइनल प्रतियोगितामा आफ्नो प्रतिस्पर्धाको लागि आउनुभएका कलाकारहरूलाई म यति बेला स्वागत गर्छु कार्यक्रममा। यति बेला हुनुहुन्छ बसन्त तिमिल्सेनासँग संगीताजी हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
कार्यक्रम प्रस्तुता लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, एकदमै वरिष्ठ आदरणीय दाइ प्रेमराजामहत, प्रेमराज सापकोटा सम्पूर्णलाई साङ्गीतिक नमन टक्राउन चाहन्छु, स्वीकार गरिदिनु होला। धन्यवाद।
हस्, तपाईँहरूलाई उच्च सफलताको शुभकामना व्यक्त गर्दै आजको लागि भने अब मैले यति बेला तपाईँहरूको लागि भाका को तर्खर गर्छु। भाका राखिदिनको लागि मैले विशिष्ट अतिथि, भाका सँगसँगै शुभकामना पनि राख्नको लागि विशिष्ट अतिथि प्रेम सापकोटाजीलाई म हार्दिक अनुरोध गर्दछु।
पुनः धन्यवाद दिनेशजी र गोर्खाली भोइस सम्पूर्ण टिमलाई मैले धेरै धेरै शुभकामना तथा धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर पनि आफ्नो अमूल्य समयलाई देशप्रति र सङ्गीतप्रति एउटा जुन उच्च किसिमको भावना जोड्ने किसिमले जापानको टोकियोबाट सञ्चालन गर्दै आउनुभएको गोर्खाली भोइसको टिम, जति पनि टिम हुनुहुन्छ, टिम मेम्बरहरू हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक धन्यवाद तथा यो साङ्गीतिक अभिवादन दिन चाहन्छु। साथै मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र मैले सम्पूर्ण विदेशमा रहेका साथीहरूको तर्फबाट, अस्ट्रेलियाको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज विदेशमा बसेर पनि हामीहरूलाई लोक सुस्केरादेखि लिएर लोक सङ्गीतलाई यो कम्पिटिसनमा जुन सिजन 1मा जुन लिएर जानुभयो, यो चाहिँ त्यति सजिलो काम थिएन, सहज थिएन। त्यो सहज नभए तापनि तपाईँहरूले एउटा सहजबाट इन्टरनेटको माध्यमबाट विश्वमा छरिएका र हाम्रा गाउँ पखेरामा छरिएका जुन सङ्गीतहरू छन्, लोकदोहोरीहरू छन्, संस्कृति र परम्पराहरू छन्, ती परम्पराहरूलाई विश्व सामु चिनाउने किसिमले, नेपाललाई विश्व सामु चिनाउने किसिमले जुन जमर्को गर्नुभयो, यो चाहिँ नि अत्यन्त सराहनीय छ। र यो सराहनीय जुन जमर्को छ, यो चाहिँ नि लोक दोहोरी प्रतियोगिता जुन तपाईँहरूले गर्नुभयो, जुन सिर्जना गर्नुभयो, यहाँहरूलाई पुनः आभार व्यक्त गर्न चाहन्छु। र साथै सयौँ जोडीबाट अहिलेसम्म चाहिँ नि प्रतिस्पर्धा गर्दै आउनुभएको छ जोडीमा हुनुहुन्छ, जुन छवटा जोडी भन्नुभयो, छवटा जोडी हुनुहुन्छ, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा धेरै सङ्घर्ष गरेर सबैसँगबाट आफ्ना सुरिला भाकाहरू, मिठा भाकाहरू र त्यसमा शब्दहरू शब्द शब्दमा भिजेर गाएर यहाँसम्म पुग्नु त्यति सहज थिएन। त्यसलाई पनि एउटा पहाड गर्दै यहाँ आउनुभएकोमा यहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू अझ अगाडि बढ्दै जाँदा नेपाल र नेपालीको पहिचान, लोकदोहोरीको पहिचानलाई यसलाई चाहिँ अझ अगाडि बढाउनुहुनेछ भन्ने आशा लिँदै मैले आजको भाका रहेको छ यहाँहरूले रातो घलेकीमा, जुन रातो घलेकीमा भन्ने भाका छ, यो अति नै एकदमै सुहाउँदो भाका छ। यो भाकालाई न्यायोचित ढङ्गबाट र न्याय तरिकाले यहाँहरूले प्रस्तुत गरिदिनुहुनेछ। र हामीहरूले जुन सर्जक, गायक जुन किसिमले उहाँहरूले यो भाकालाई चाहिँ अगाडि बढाउनु भयो, गाउनुभयो र सम्पूर्णको माझमा पुर्याउनु भयो, यसलाई चाहिँ नि न्यायोचित ढङ्गले अगाडि बढेर गाइदिनु होला, निर्धक्कसँग गाइदिनु होला। गाउने बेलामा आफू म सानो हुँ कि म बिराउँछु कि भन्ने किसिमले होइन कि म चाहिँ नि आज म सबैको सामु सबभन्दा ठुलो गायकी म हुँ भनेर गाइदिनु होला। त्यसमा चाहिँ नि एउटा तपाईँका शब्दहरू आफै नै प्रस्तुत भएर अगाडि बढ्नेछन् भन्दै म पुनः ओझलमा पर्न चाहन्छु। धन्यवाद। र अगाडि अब प्रमुख अतिथिज्यूले प्रश्न पार्नुहुनेछ, कसरी जाने, के गर्ने, तपाईँहरूले कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुरो आदरणीय दाजु प्रेमराजामहतज्यूले यसलाई गरिदिनु हुनेछ भन्ने।
हस्, प्रेम सापकोटाज्यू धेरै धेरै धन्यवाद दिन्छु। पक्कै पनि आजको भाका राखिसक्नु भएको छ रातो घलेकीमा। यसका सर्जकहरू हुनुहुन्छ कुशल बेलबासे र जमुना सनमजी हुनुहुन्छ। उहाँहरू सबैजनालाई हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि अब भने प्रतियोगीहरूको लागि विषयवस्तु राखिदिनको लागि लोकलय क्षेत्रका सर्वप्रिय व्यक्तित्व आदरणीय प्रेमराजामहतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुन्नुभयो अहिले?
हजुर।
वास्तवमा यो अहिले यो जति विषयवस्तु भन्दा पनि यो भाकाको विषयमा जुन प्रेम सापकोटाजीले यति मिठोसँग चाहिने यो प्रतियोगी टोलीदेखि लिएर टिमदेखि लिएर अहिलेसम्म आउनेसम्मको लागि एउटा सहयोगी शुभकामना दिने व्यक्तित्वको रूपमा र भाका पनि छनौट गरेर दिने उसमा पनि साह्रै मिठोसँग चाहिने सापकोटाजीले प्रेमजीले दिइसक्नु भएको छ। मैले एउटा विषयवस्तु भनेको कस्तो भने, विषयवस्तु जहिले पनि सुरुवात गर्दा राम्रो मिठोसँग चाहिने सुरुवात गऱ्यो भने त्यसको उत्तर मिठै जान्छ।
अनि त्यसको उत्तरको फेरि अर्को उत्तर दिँदा त्यस्तै मिठै जान्छ। तर किनभने हार्छु जित्छु भनेर चिन्ता मान्नु पर्दैन। एउटा दोहोरी गीतमा एउटाले झिक्छ, एउटाले उत्तर दिन्छ, एउटाले झिक्छ, एउटाले उत्तर दिन्छ। त्यसमा विषयवस्तु, विषयलाई राम्रो विषय, नेपालको संस्कृति झल्कने, नेपालको सबैले सुन्न सक्ने एउटा कर्णपाच्य त्यस्तो किसिमको विषयवस्तु लिएर गयो भने चाहिँ नि सबैले घरमा बसेर आफ्नै दिदीबहिनी, घर बाउ आमा, छोराछोरी सबैले सुनेर भन्न सक्ने एउटा शब्दहरू हुन्छ। त्यस्ता शब्द निकालेर मिठो लयमा, लय आफै मिठो छ, भाकाको थेगो आफै मिठो छ। यो थेगो र लयको सर्जकलाई म धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँहरूले जुन एउटा मिठो कुरा के गर्नुभयो भने जसले गीत यसलाई सिर्जना गर्यो त्यो उसको लागि उसको नामलाई पहिला लिएर उसलाई सम्झेर यो गीत गर्नुभएको हुनाले पनि तपाईँहरू चाहिँ एकदम सही काम गर्नुभएको छ, यो संस्कृति धान्ने काम गर्नुभएको छ। त्यसैले यही विषयलाई अब बसन्त बाबुले, बहिनी सङ्गीताले, नानीले, अब पछि अरू आउने भाइ बहिनीले यो त्यसरी नै सुरु गरेर त्यसरी नै अन्त्य गर्नुहोस्। हामी सुनेर बस्छौँ। अलि नराम्रो लागे मान्छेले नराम्रो नै भनौँ होला, तर तपाईँहरू आफै ज्ञानी भएको हुनाले तपाईँले साँच्चै नै राम्रो, सबैले सुन्न सक्ने, सबैले बुझ्न सक्ने र हार्छु जित्छु नभन्नुहोस्। कसैले दोहोरीमा यो हार्ने जित्ने कोही हुँदैन, तर के हो भने अब नम्बर दिँदाखेरि चाहिँ नि एउटा पहिला एक नम्बर पहिला दोहोरा हुनसक्छ, दौड्दा पनि एउटा अगाडि दुईवटा दौडिए पनि पहिला दोहोरा हुन्छै हुन्छ होइन। त्यस कारण चाहिँ हार्छु नभन्नु होला, गीत गाउने संस्कृति धान्ने मान्छे कहिले हार्दैन। त्यसैले तपाईँहरू विजेता हुनेछ र त्यही हिसाबले गीत सुरु गर्नुहोस् र यसलाई चाहिँ नि विषयलाई असाध्यै मिठोसँग लैजानुहोस्। यही नै मेरो चाहिँ नि शुभकामना छ।
हस्, धन्यवाद। पक्कै पनि विषयवस्तुको लागि म धेरै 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 धन्यवाद दिन्छु र फेरि पनि यसका सर्जकहरू कुशल बेलबासे र जमुना सनमजीलाई हामी एकदम सम्झिन चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो प्रतियोगितामा पक्कै पनि विषयवस्तु पनि पाइसक्नु भएको छ, भाका पनि पाइसक्नु भएको छ। र यो बिचमा मैले सम्झिन चाहेँ गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1लाई सञ्चालन गर्नको लागि हामीलाई पक्कै पनि प्रायोजक, सहप्रायोजक र अन्य सहयोगी मनहरूको धेरै ठुलो हात रहेको छ। उहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो निर्णायक मण्डलमा रहनुहुने पक्कै पनि हाम्रो निर्णायक मण्डलमा चित परिचित व्यक्तिहरू नै हुनुहुन्छ, कलाकार हुनुहुन्छ, लोक सङ्गीतका यी हस्तीहरू हुनुहुन्छ, सुर्य खड्का, टिका सानु र रामचन्द्र चन्दलाई पनि हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने बसन्तजी र सङ्गीताजीको दोहोरीतर्फ म तपाईँहरूलाई लान चाहन्छु र आजको दोहोरी प्रतियोगितामा ददस टुक्का हुनेछ। पक्कै पनि बसन्तजी र सङ्गीताजी हुनुहुन्छ, उहाँहरूले विषयवस्तुमा क्लियर हुनुहुन्छ भने तपाईँहरूलाई प्रतियोगितामा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र पक्कै पनि प्रथम हुनुहुनेछ, अग्रिम शुभकामना पनि व्यक्त गर्दै अहिले पनि म तपाईँहरूलाई प्रतियोगितामा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको हाम्रो भाका रहेको छ रातो घलेकी, जसमा कर्णप्रिय स्वर दिनुभएको छ आदरणीय व्यक्तित्व कुशल बेलबासे दाई र जमुना साम दिदी। उहाँहरूलाई एकपटक सम्झिँदै हामी हाम्रो गीतको सुरुवात गर्न गइरहेका छौँ। धन्यवाद। नाच्न गाउन नमाने लाज त, नमाने लाज त, रोधी घरमा भेट भा छ आज त, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। नमाने लाज त, नमाने लाज त, रोधी घरमा भेट भा छ आज त, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
गाउँदै जाँदा छु आज भेटको, छु आज भेटको, स्वर शब्द नै मन पर्यो केटाको, रातो घलेकीमा, रोधी घरमा कुमजोडी नचाउला बेलुकीमा, छु आज भेटको, छु आज भेटको, स्वर शब्द नै मन पर्यो केटाको, रातो घलेकीमा, रोधी घरमा कुमजोडी नचाउला बेलुकीमा, रोधी घरमा कुमजोडी नचाउला बेलुकीमा।
मेरो मन तिमी मै गई छ, तिमी मै गई छ, चोरा सुने कोइली कै झैँ रहेछ रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। तिमी मै गई छ, तिमी मै गई छ, सोरा सुने कोइली कै झैँ रहेछ रातो घलेकीमा। रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
खुसी हुन्थे ज्यान मेरै बने त, ज्यान मेरै बने त, कहिले कसै हुन्थ्यो नभने त, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला बेलुकीमा। ज्यान मेरै बने त, ज्यान मेरै बने त, कहिले कसर हुन्थ्यो नभने त, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला बेलुकीमा। रोटी घरमा कमजोरी नचौला बेलुकीमा।
चाहन्छु म सानोकै भलाइ त, सानोकै भलाइ त, माया गाँच्न मन लाग्यो मलाई त रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। सानोकै भलाइ त, सानोकै भलाइ त, माया गाँच्न मन लाग्यो मलाई त रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
मेरो माया तिमीलाई सरेको, तिमीलाई सरेको, मन परेछ दिलमा बास गरेको, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा। तिमीलाई सरेको, तिमीलाई सरेको, मन परेछ दिलमा बास गरेको, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा।
साँच्चै ज्यानले पिरती पाउँछ कि, पिरती पाउँछ कि, फेरि अर्को हकवाला आउँछ कि रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। पिरती पाउँछ कि, पिरती पाउँछ कि, फेरि अर्को हकवाला आउँछ कि रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
लगाम माया अब त नछोडी, अब त नछोडी, गाउँदै गाउँदै भेटको जोडी, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा। अब त नछोडी, अब त नछोडी, गाउँदै गाउँदै भेटको जोडी, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा।
तिमलाई हेर्दै खुसी छु म भने, खुसी छु म भने, बिन्ती सानो अब नाइ नभने रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। खुसी छु म भने, खुसी छु म भने, बिन्ती सानो अब नाइ नभने रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
एकअर्कालाई मन पर्यो जब त, मन पर्यो जब त, नछुटिने कसम खाम अब त, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा। मन पर्यो जब त, मन पर्यो जब त, नछुटिने कसम खाम अब त, रातो घलेकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा। रोटी घरमा कमजोरी नचौला है बेलुकीमा।
मनको माया दिए त भइहाल्छ, दिए त भइहाल्छ, बाँकी जीवन हाँसेर गइहाल्छ रातो घलेकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। दिए त भइहाल्छ, दिए त भइहाल्छ, बाँकी जीवन हाँसेर गइहाल्छ रातो घलेकीमा।
रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
मनमा खुसी पलाउन थालेको, पलाउन थालेको, मन्त्रमुग्ध स्वर रहेछ कालेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, पलाउन थालेको, पलाउन थालेको, मन्त्रमुग्ध स्वर रहेछ कालेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
तिम्रो ईश्वरले छके मन तानेको, छके मन तानेको, फुर्काउनलाई हो कति जानेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। छके मन तानेको, छके मन तानेको, फुर्काउनलाई हो कति जानेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
एक्लै हुने रहर मेटायो, रहर मेटायो, जीवन साथी सङ्गीतले भेटायो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रहर मेटायो, रहर मेटायो, जीवन साथी सङ्गीतले भेटायो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
राजी हुम्के अब घर जोड्नलाई, अब घर जोड्नलाई, गीत सङ्गीतलाई हुन्न है छोड्नलाई रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। अब घर जोड्नलाई, अब घर जोड्नलाई, गीत सङ्गीतलाई हुन्न है छोड्नलाई रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
सफा मनले पुग्छ नि चिताको, पुग्छ नि चिताको, जोडी बनाम रामनी सीताको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, पुग्छ नि चिताको, पुग्छ नि चिताको, जोडी बनाम रामनी सीताको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
एकअर्काको जिन्दगी भर हुने, जिन्दगी भर हुने, तिमी पिपल म तिम्रै बर हुने रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। जिन्दगी भर हुने, जिन्दगी भर हुने, तिमी पिपल म तिम्रै बर हुने रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
फसे तिम्रो मायाको घेरामा, मायाको घेरामा, बसाउला है त्यही मनको डेरामा रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, मायाको घेरामा, मायाको घेरामा, बसाउला है त्यही मनको डेरामा रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
मनको माया सानोलाई दिएकै हो, सानोलाई दिएकै हो, तिमीलाई छोड्नु म मर्नु एकै हो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। सानोलाई दिएकै हो, सानोलाई दिएकै हो, तिमीलाई छोड्नु म मर्नु एकै हो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
निर्धक्क छु हौ तिमी खास मेरो, हौ तिमी खास मेरो, छोड्ने छैन रहन्जेल सास मेरो, रात घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, तिमी नै खास मेरो, तिमी नै खास मेरो, छोड्ने छैन रहन्जेल सास मेरो, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हजुर दर्शक नमस्ते सम्पूर्णलाई। फेरि पनि हजुरहरूमाझ हामीले आफ्नो कला र कलालाई प्रस्तुत गरिसकेका छौँ। अब भने हामी आजको गोर्खाली भ्वाइस सिजन 1 लोकदोहोरी प्रतियोगिताको फाइनल राउन्डमा छौँ। पक्कै पनि फाइनल राउन्डमा हजुरहरूले हामीलाई प्रथम स्थानमा आएको देख्न चाहनुहुन्छ भने बढीभन्दा बढी भोट अनि युट्युब गोर्खाली भोइसको युट्युब च्यानल र गोर्खाली भोइसको फेसबुक पेज सेयर, लाइक र सब्सक्राइब गरेर बढीभन्दा बढी भोट गरेर हामीलाई सपोर्ट गर्नु हुनेछ भन्ने पूर्ण विश्वासमा छौँ। र भोट गर्नका लागि ह्यासट्याग बसन्त, ह्यासट्याग गोर्खाली भोइस ह्यासट्याग गरेर अनि अर्थात् ह्यासट्याग 53 हाम्रो जुन कोड नम्बर रहेको छ प्रतियोगी नम्बर ह्यासट्याग 53 ह्यासट्याग गोर्खाली भोइस ह्यासट्याग गरेर प्लिज बढीभन्दा बढी भोट गरेर हामीलाई प्रथम बनाइदिनु हुनेछ भन्ने पूर्ण आशामा छौँ। र अघिल्लो कार्यक्रमहरूमा पनि एकदमै माया गर्नुभएको थियो, सोही मायालाई यथावत राखिदिनु होला। धन्यवाद।
नमस्ते। सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। जति पनि अघिल्लो राउन्डहरूमा हामीलाई धेरै माया गरेर भोट गरेर आज फाइनल राउन्डसम्म पुर्याउन धेरै साथ अनि सहयोग सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। यो माया सधैँ रहिरहोस् र आज हामीले हाम्रो फाइनल राउन्डको प्रस्तुति राखिसकेका छौँ र आशा छ हजुरहरूले हिजोको दिनमा जस्तै आजको दिनमा पनि एकदमै धेरै माया गरिदिनु हुनेछ र भोट गरिदिनु हुनेछ र फाइनल राउन्डमा पनि प्रथम स्थान हासिल गर्न धेरैभन्दा धेरै सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। एकदमै हामीलाई भोट गर्ने तरिका चाहिँ रहेको छ ह्यासट्याग संगीता, ह्यासट्याग गोर्खाली भोइस, त्यसै गरी हाम्रो कोड नम्बर पनि रहेको छ 53। हजुरहरूले ह्यासट्याग 53 ह्यासट्याग गोर्खाली भोइस अर्थात् ह्यासट्याग संगीता ह्यासट्याग गोर्खाली भोइस गरेर भोट गरेर माया गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई सुमधुर लोकगीत सङ्गीतले गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को यो फाइनल राउन्डमा आफ्नो आवाजले गुन्जायमान गरिदिनु भएकोमा गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता परिवार साथै गोर्खाली भोइस परिवार तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट पनि म सहृदय धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर।
र आजको यो प्रतियोगितालाई कसरी निहालिरहनु भयो त म प्रमुख अतिथिजीलाई जोड्छु, यति बेला हामीसँग जोडिसक्नु भएको छ। कस्तो लाग्यो, कसरी निहाल्नुभयो, उहाँको थोरै प्रतिक्रिया लिन्छु। प्रेमराजामहतजी, म तपाईँको प्रतिक्रिया जोड्छु।
धन्यवाद, धन्यवाद दिनेश गौतमजी, तपाईँको प्रस्तुति नै राम्रो लाग्यो मलाई। वास्तवमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा। र अनि भाइ बसन्तले को झिकाइ पनि एकदम राम्रो छ, बहिनी संगीताको उत्तर पनि त्यस्तै राम्रो छ। उहाँहरू दुईजनाले के गर्नुभयो भने गीतलाई न्याय दिनुभएको छ र उहाँहरूले मिठो प्रेमी कुनै देश दोषा दोहोरी गीतमा पनि कस्तो हुन्छ भने तर म गर्ने दोषारोपण गर्ने हुन्छ चलन छ कहीँ कहीँ, त्यो नभइकन उहाँहरूले दुइटैले उहाँ दुइटै कोही हारेको जितेको छैन, एकदमै राम्रो तरिकाले उहाँहरूले एउटाले प्रश्न गर्यो, एउटाले उत्तर दिएको छ र दुइटै खुसी हुनुहुन्छ। त्यस कारण चाहिँ नि उहाँहरूको मैले त्यसरी बुझेँ, असाध्यै राम्रो लाग्यो। अब यसलाई प्रेम सागकोटाले लिने हेर्नुहुन्छ। र म सबभन्दा कुरा त हाम्रो जजहरू सुर्य खड्का भाइ, टिका सानो बहिनी, रामचन्द्र चन्द, यस्तै उस्तै एउटा भयङ्कर भयङ्कर दोहोरी गीतमा लोक सङ्गीतमा बुझेका व्यक्तिहरू जज हुनुहुन्छ।
धेरै धन्यवाद।
हामीले भन्दा जजले यसलाई न्याय र निर्णय पक्का पनि दिनुहुन्छ। त्यसले चाहिँ नि म चाहिँ नि वास्तवमा आज सौभाग्यशाली ठाने, यति राम्रो सुरुवातै आजको दिन हो। यहाँ त अमेरिकामा बिहान छ, बिहानको बाट दिनभरि दिनै रमाइलो, किनभने आफूलाई यो जुन गीतबाट जन्मिएँ हुर्किएँ त्यो गीतबाट आफ्नो आजको बिहान सुरु भयो। र दुईजना भाइ बहिनी कति मिठो, र बहिनीको ड्रेसले चाहिँ संगीता बहिनीको ड्रेसले अझै मलाई चाहिँ मन तान्यो होइन। घरमै बसेर कोठैमा बसेर गाउँदा पनि उहाँले कति राम्रो ड्रेसमा चाहिने भद्र तरिकाले गाउनु पनि भयो र चाहिने उहाँहरू दुइटाकै एकदम प्रेमिल छ। त्यस कारण चाहिँ नि म अब अरू कुरा त प्रेम सापकोटाजीले अझै मिठोसँग भन्नुहुन्छ, म चाहिँ यही नै भन्छु। र अहिले दिनेशजीलाई पनि र हेमनाथ खरालजीलाई पनि म एउटा अनुरोध के गर्दछु भने अहिले म चाहिँ नि अब एउटा अर्को कार्यक्रममा 5-10 मिनटमा पुग्न पर्ने भएको हुनाले म चाहिँ सुन्छु हेर्छु र म म्युटमा बसौँला। तर चाहिँ नि म चाहिँ अहिले नै तपाईँहरूसँग यो कार्यक्रममा मलाई मौका दिनुभएकोमा धन्यवाद दिँदै म चाहिँ नि एकछिन बिदा हुनुपर्छ र सौभाग्यशाली ठानेको छु बसन्त र संगीताको गीत सुनेर आजको दिन म कानभरि कर्णप्रिय बनाउनेछु भन्दै म अहिले एकछिनमा बिदा पनि हुन सक्छु। धन्यवाद।
हस्, पक्कै पनि यो व्यस्त समयको बावजुद पनि हामीसँग जोडिएर यसरी साथ दिनुभयो, अन्तिमसम्म बस्नुभयो, धेरै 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 धन्यवाद दिन्छौँ। र हामी पनि एकदम भाग्यमानी ठानिन्छौँ आज, किनभने तपाईँको यो कार्यक्रममा सहभागिता भयो र यो कार्यक्रमको यो आँगनै भरिलो भयो। धेरै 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 धन्यवाद दिन्छु। र फेरि पनि म यो आजको प्रतियोगिता कसरी निहाल्नु भयो त, आजको प्रमुख विशिष्ट अतिथि प्रेम सापकोटाज्यूलाई जोड्छु, कसरी निहाल्नुभयो, के के कमी कमजोरी भए उहाँको मुखबाट उहाँको कमेन्ट लिन्छु यति बेला।
धन्यवाद दिनेशजी, यति राम्रो तरिकाले तपाईँले सञ्चालन गर्नुहुन्छ यो प्रोग्राम। जति बेला पनि सुनौ सुनौ जस्तो लाग्छ हजुरको भोइस। साथै आज सम्पूर्ण टिमलाई नै मैले जुन पहिला नै भनिसकेको छु, उहाँहरूले जुन तपाईँहरूले जुन जमर्को गर्नुभयो, यो जमर्को नगरेको भए आज हामीहरूले यी शब्दहरू उहाँहरूलाई कसरी पाउन सक्थ्यौँ र ती कुराहरू भए। प्रेमराजा दाई त मेरो अब उहाँको गीतहरू मैले हङकङ बस्दाखेरि यति सुन्थेँ कि यति सुन्थेँ कि दाईका गीतहरू, र त्यो गीतले पनि मलाई मुख एकदमै दिल छुन्थ्यो, नेपालका गाउँ पखेराका भाकाहरू। त्यस्तै सबभन्दा पहिला त मैले कुशल बेलबासीज्यू र जमुनाज्यूलाई पनि नमन गर्न चाहेँ, जसले यो भाषाहरू यस्तो खालको जुन लोकगीतको जुन भाका सिर्जना गरिदिनु भयो, जुन किसिमले यसलाई चाहिँ नि न्यायोचित ढङ्गले बजारमा ल्याइदिनु भयो, त्यसको लागि पनि म उहाँहरूप्रति आभार व्यक्त गर्दै जुन कुरा आज जुन भाइ बसन्तजीले पहिल्यै म बाँच्छु भनेपछि भाले पहिले सुरुमै एकदम राम्रोसँग माया प्रेमले नै बाँचिरहेको हुँदाखेरि पोथीले पनि अब के भन्नु र काले त साह्रै राम्रो रहेछ भन्नुभयो। अब काले त कतिको काले हुनुहुन्छ यहाँ त राम्रै देखिन्छ होइन। त्यसले गर्दाखेरि पनि तपाईँहरूका शब्दहरू, तपाईँका जुन पाटाहरू थिए, जुन किसिमले तपाईँहरूले माया प्रेम गाँस्ने किसिमको जुन प्रस्तावहरू घलेकीमा बाँधेर लिएर जाने प्रस्तावहरू जुन संगीताजीले राख्नुभयो, उहाँले पनि सहज ढङ्गले चाहिँ म स्वीकार्छु, अब नछुट्यौँ है, हामीले चाहिँ नि घलेकीमै तिमीले चाहिँ मलाई घलेकीमा बाँध्न खोज्यौ तर नछुट्यौँ है, तर त्यसमा पनि नछुटिँदै गर्दाखेरि फेरि पनि हामीले सङ्गीतलाई पनि माया नमारौँ है, हामी गाउँघरमा चाहिँ यसलाई चाहिँ अझै गुन्जायमान गराउनुपर्छ। देश विदेशबाट जुन अहिले टोकियोबाट सञ्चालित भएको गोर्खाली भोइसले हामीलाई चाहिँ यहाँसम्म तान्यो भने अब हामीले चाहिँ यसलाई चाहिँ छोड्नु हुँदैन है। तर तिमी हाम्रो चाहिँ माया प्रेम त बस्यो, तर बस्दै गर्दाखेरि सङ्गीतको माया प्रेम पनि नछुटोस् भन्ने किसिमले जुन किसिमले प्रस्तुत हुनुभयो, ती शब्दहरूले मलाई पनि छोए, साथै हाम्रो प्रेमराजामहत दाजु आदरणीय दाजुलाई पनि छोए। त्यो शब्दहरू एकदमै राम्रो थियो, तपाईँहरूको प्रस्तुति राम्रो। अनि योभन्दा पहिला आठौँ राउन्डमा बहिनी अलिकति अड्किनु भएको थियो, म त्यति बेला पनि थिएँ। आज चाहिँ नि उहाँ नअड्किकन एकदम सोची सोची बरु एकछिन ढिलाइ गरेर भए पनि नबिराइकन गाउनुभयो। यहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद, बसन्त भाइलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरूले यो जुन किसिमले जुन प्रस्तुत हुनुभएको छ, जुन चान्स तपाईँहरूलाई गोर्खाली भोइसले यहाँसम्म ल्याउने, तपाईँहरूका यी भाकाहरूलाई ल्याएर यहाँसम्म पुर्याइदिँदै गर्दाखेरि गोर्खाली भोइसलाई पनि नबिर्सिकन देश र देशमा रहँदै गर्दाखेरि, नेपालमा रहँदै गर्दा अथवा विदेशमै जानुभयो भने पनि आफ्नो परम्परा संस्कृतिलाई नभुलिकन यस्तै तरिकाका गीतहरू गुनगुनाएर हामीहरूलाई चाहिँ कर्णप्रिय बनाइदिनुहुनेछ भन्ने आशा लिँदै म यहाँहरूलाई प्रथम हुने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र गोर्खाली भोइसलाई त मेरो हृदयदेखि नै धेरै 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 धन्यवाद छ। दिनेशजी लगायत सम्पूर्ण टिमलाई, मैले सबैको नाम लिइनँ, यहाँहरूले अन्यथा नसम्झिनु होला, धेरै लामो पनि बोल्न चाहिनँ। र अति नै राम्रो, अति नै राम्रो जुन किसिमको छ, यहाँले न्यायोचित तरिकाले यो भाकालाई न्याय दिएर गाउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र प्रथम हुनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र अस्ट्रेलियामा भएका सम्पूर्ण अस्ट्रेलियावासीहरूको तर्फबाट र मैले चिन्ने साथीहरूले पनि उहाँहरूलाई भोट दिएर एकदमै अगाडि बढाउनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँको यो समयको लागि धेरै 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 धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्वहरूलाई।
व्यस्त समयको बावजुद पनि हाम्रो यो प्रतियोगीहरूको आवाज अन्तिमसम्म यहाँले साथ दिनुभयो। समय व्यस्त समय छ, सबैजनाको थाहा छ, परदेशमा हुनुहुन्छ, तैपनि हामीलाई यसरी साथ दिनुभयो। तपाईँहरूप्रति एकदम नतमस्तक छौँ हामी, हृदयबाट हार्दिक आभार व्यक्त गर्छु। आजको कार्यक्रम विशेष रह्यो र अब भने हामी कार्यक्रममा पक्कै पनि हाम्रो यो गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 का प्रायोजक, सहप्रायोजक र अन्य सहयोगी मनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यस्तै कार्यक्रमको निर्णायकमा रहनुहुने चित परिचित कलाकारहरू सुर्य खड्का, टिका सानु र रामचन्द्र चन्दलाई पनि हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गोर्खाली भ्वाइसको युट्युब च्यानल, फेसबुक पेज विश्वका विभिन्न देशहरूबाट प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शकवृन्द यहाँहरू सबैजनालाई सहृदय नमन गर्दै धेरै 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 धन्यवाद दिन्छु। नेपाल लगायत विश्वका विभिन्न देशहरूबाट यहाँहरूको प्रत्यक्ष साथ, प्रतिक्रिया, अमूल्य समयको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पुनः सबै दर्शकवृन्दहरूप्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दछु। गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 लाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। गोर्खाली भ्वाइसको युट्युब च्यानल सब्सक्राइब गरी कमेन्ट सेक्सनमा पनि प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला। जाँदा जाँदै विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरू सुरक्षित रहनुहोला भन्दै विभिन्न स्थान अनुसारको शुभकामना भन्न चाहन्छु र यहाँहरू समक्ष म प्रस्तुता दिनेश गौतम लगायत कार्यक्रम निर्देशक, निर्माता, संयोजक, प्राविधिक टोली, सम्पूर्ण गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 का टिमहरू यहाँहरू समक्षबाट बिदा माग्दछौँ। गोर्खाली भ्वाइसको युट्युब च्यानल, फेसबुक पेज हेर्दै गर्नुहोला। नमस्कार।
खुसी हुन्थे ज्यान मेरै बने त, ज्यान मेरै बने त, कहिले कसै हुन्थ्यो नभने त, रातो घलेकीमा रोटी घरमा कमजोरी नचौला बेलुकीमा। ज्यान मेरै बने त, ज्यान मेरै बने त, कहिले कसर हुन्थ्यो नभने त, रातो घलेकीमा रोटी घरमा कमजोरी नचौला बेलुकीमा, रोटी घरमा कमजोरी नचौला बेलुकीमा।
चाहन्छु म सानुकै भलाइ त, सानुकै भलाइ त, माया गाँच्न मन लाग्यो मलाई त, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। सानुकै भलाइ त, सानुकै भलाइ त, माया गाँच्न मन लाग्यो मलाई त, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।